विषय चाहिँ के रहेछ भन्नुहुन्छ भने उपनगरपालिकामा मेयर हर्क साम्पाङलाई चाहिँ ध्यान आकर्षण पत्र लिएर राजनीतिक दलका मान्छेहरू, प्रतिनिधिहरू भनौँ न, अनि उहाँहरू चाहिँ भूपू पूर्व मन्त्रीहरू, सभासदहरू, मेयर, उपमेयर अनि र केही वडा अध्यक्षहरू पनि जानुभएको रहेछ। जस बौद्धिक मान्छेहरू जानुभएको रहेछ। हो, यसरी नै जाने हो नि त होइन। तरिका चाहिँ एकदमै मलाई राम्रो लाग्यो। सभ्य तरिकाले जाँदाखेरि जे कुरोको पनि निष्कर्ष निस्किन्छ र ध्यानाकर्षण लगेर जानुभयो एकदम त्यसलाई चाहिँ मैले नेगेटिभ लिएको छैन, पोजिटिभ लिएको छु। एकदम खुसी लागेको छ त्यो कुरोमा पनि। तर त्यो कुरामा लेखेको ध्यान आकर्षण गराउने कुरामा चाहिँ मलाई एकदमै हाँस उठिरहेको थियो कि तिलक दाइले पढिराख्नु भएको थियो, मलाई चाहिँ यता कस्तो हाँस उठिरहेको थियो कि त्यहाँ चाहिँ कस्तो भने उहाँहरूको पालामा पनि गर्नुपर्ने कामहरू थियो नि त होइन। त्यही कुराहरूलाई चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ ध्यान आकर्षण गराउनु भएको रहेछ। र उहाँहरूले चाहिँ म के भन्नु चाहन्छु भने उहाँहरूले चाहिँ पदमा बसिन्जेल चाहिँ के गर्नुभयो होइन। र अनि मेयर हर्क साम्पाङले चाहिँ खानेपानीको विषय लिएर चाहिँ एडिबीको चाहिँ कुरा गर्दाखेरि अलिकति तर्सेको जस्तो हुनुभयो र कति मजाले के मेयर हर्क साम्पाङले उहाँ जाने ती व्यक्तिहरूलाई पनि कति मजाले उहाँले नै उल्टो ध्यान आकर्षण गरेर पठाइदिनु भयो होइन, मलाई सहयोग गरिदिनु भन्नुभयो होइन। र अलिकति तिलक दाई चाहिँ अलिकति तर्सेको जस्तो मैले चाहिँ अनुभव गरेँ, किनभने उहाँले चाहिँ होइन एडिबीको पाइपहरू चाहिँ कसरी बिछाएको छ, 3 इन्च लगाएको ठाउँमा बा 2 इन्च छ कि 4 इन्च लगाएको, 5 इन्च लगाएको ठाउँमा 4 इन्च लगाएको, त्यस्तो पनि हुनसक्छ नि त। अब हाम्रो नेपालमा त सबै त्यस्तै छ नि त होइन। अब ठेकापट्टा गर्दाखेरि पनि त्यही अनुसारले लगाएको छ। र उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ ध्यान आकर्षण गर्दा तर्साउन खोज्नु भएको होला, तर हर्क साम्पाङ सरले चाहिँ यस्तो मजाले उल्टै सम्झाएर उहाँहरूलाई नै उल्टै ध्यान आकर्षण गरेर पठाउनु भयो कि मलाई चाहिँ एकदमै खुसी लाग्यो क्या। अनि त्यति धेरै बौद्धिक मान्छेहरू पनि जानुभएको देख्दा चाहिँ मलाई अचम्म पनि लाग्यो, किनभने खानेपानी कसरी चाहिँ हाहाकार भएको छ त्यो सबै कुरो बुझेरै जानुभएको हो नि त। किन उहाँहरू अब चाहिँ मेयर हर्क साम्पाङले फेरि पनि कोकाको पानी ल्याउँदैछ, अब यो चाहिँ सफल हुन्छ, अब हामी राजनीतिक दलको मान्छेहरूले पनि केही चाहिँ गर्नुपर्छ है भनेर उहाँहरू चाहिँ जानुभएको हो कि ध्यान आकर्षण पत्र लगेर होइन। र उहाँले त एकदम राम्रो काम गर्नुभएको छ नि त होइन। अनि सामाजिक सद्भावको कुराहरू उठाउनु भयो होइन। त्यो चाहिँ अब सामाजिक सञ्जालमा कसले अब म बोलौँला अरे, अर्को बोलौँला अरे, सबैको ठेक्का त मेयर हर्क साम्पाङले लिनुहुन्न नि त, किनभने उहाँलाई मन पराउने मान्छे त विश्वभरि छ नि त। उहाँको विरुद्धमा कसैले बोल्यो भने लेख्न मन लाग्छ नि त। त्यो को कसले लेख्छ भन्ने कुरो चाहिँ त्यो सबैलाई थाहा हुँदैन। र सामाजिक सञ्जालमा लेखेको कुराहरूले पनि त केही उहाँहरूलाई चाहिँ ऊ भएको रहेछ, गिल्टी फिल भएको रहेछ, किनभने हामीले राम्रो काम गरेको भए चाहिँ राम्रै ऊ आउँथेछ, हामीले चाहिँ अलिकति गल्ती गऱ्यौँ भन्ने जस्तो महसुस पनि भएको रहेछ उहाँहरूलाई। त्यही भएर चाहिँ सामाजिक सञ्जालमा सद्भाव बिग्रियो भन्ने खालको कुरो गर्नुभएको रहेछ। अब मेयर हर्क साम्पाङ भनेको त 10 वर्षदेखि यता सामाजिक सञ्जालबाटै उहाँले चाहिँ सबै कुरो चाहिँ गरेर आउनुभएको हो होइन। उहाँले भनिराख्नु भएको छ, म चेन्ज हुन आएको होइन, म चेन्ज ल्याउन चाहिँ आएको भन्नु भइरहेको छ। र उहाँले भन्न खोजेको त्यो शब्दहरूमा पनि के लेखेको छ, के सन्देश दिएको छ भन्ने कुरा चाहिँ तपाईँ हामी जनताले चाहिँ बुझ्नुपर्छ कि। र उहाँले चाहिँ यस्तो पनि छ, अहिलेको 21औँ शताब्दीमा कम्प्युटरको जमाना भन्छौँ होइन। अहिले त जन्मिने बित्तिकै बच्चाहरूलाई त मोबाइल चाहिन्छ, मोबाइल हेर्दाखेरि उनीहरू रुँदैन होइन। त्यस्तो जमानामा चाहिँ अब तपाईँको तिलक दाइले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अब हामीलाई चाहिँ पत्र आउँदा मात्रै उहाँहरूले चाहिँ सपोर्ट गर्नु हुँदो रहेछ के, त्यो होइन कि। किन भन्नुहुन्छ भने अहिलेको जमानामा एक एकजनालाई पत्र लेखिरहनु भन्दाखेरि चाहिँ अब यो फलाना दिन चाहिँ यस्तो काम छ है भनिदियो भने चाहिँ सबैजना आइदिनु होला भनेर मेयर हर्क साम्पाङले भनिराख्नु भएको छ भनेपछि त्यसलाई नै हामीले चाहिँ हाम्रो विकास, हाम्रो ठाउँको विकास है भन्दाखेरि चाहिँ पार्टीले चाहिँ त्यहाँ नजा नजा चाहिँ भन्दैन है। किन भन्नुहुन्छ भने पार्टी पनि त विकास गर्छु, जनतालाई सुख दिन्छु, जनताको काम गर्छु, देश बनाउँछु, आफ्नो ठाउँ बनाउँछु भनेर आउने मान्छेले चाहिँ त्यहाँनिर मेयर हर्क साम्पाङले पाइप तान्न आउनु है अब यो दिन भन्दाखेरि त्यहाँ पाइप तान्नु जाँदाखेरि चाहिँ पार्टीले नजा चाहिँ भन्दैन होइन। उहाँहरूको एउटा बहाना हो कि त्यो चाहिँ नजाने बहाना हो कि उहाँलाई चाहिँ सफल नबनाउने बहाना हो कि जस्तो पनि लाग्यो। र अहिलेको सबै हामीलाई पनि त कुनै पनि कार्यक्रमहरू आउँदाखेरि अहिले बिहेकै दिँदाखेरि निम्तो दिँदाखेरि पनि ठक्क म्यासेन्जरमा हालिदिने होइन, खबर गर्ने त्यस्तो छ नि त। किनकि मलाई चाहिँ त्यो बिहाको कार्ड चाहिँ मेरै घरमा आउनुपर्छ भन्ने हुन्न कि अब समयअनुसार होइन, कम्प्युटरको जमाना भन्छौँ तर कम्प्युटरबाट गरेको यो प्रचारहरू चाहिँ हामीले स्वीकार्नुपर्छ कि अस्वीकार्नु होइन, स्वीकार्नु पर्यो नि त। र दुनियाँ मान्छेहरू चाहिँ देश विदेशबाट आइरहेको छ भने त्यही धरानको मान्छेलाई चाहिँ चिठी पठाउनुपर्छ भन्ने पनि छैन कि। यो कुरामा चाहिँ अलिकति मलाई चित्त बुझेन। उहाँले चाहिँ अब अलिकति त्यो एडिबीको पनि म खोज्छु भन्ने कुराहरूमा चाहिँ अलिकति चित्त दुखाउनु भएको होला। र उहाँ पहिलाकै खानेपानीको चाहिँ मान्छे राख्नुभएको रहेछ कर्मचारी भन्ने कुरो भयो। त्यो पहिला पुरानोलाई नै राख्नुपर्छ, किनभने त्यहाँको छानबिन नभइन्जेलसम्म चाहिँ त्यहाँको पुरानो मान्छेलाई थाहा हुन्छ नि त, नयाँ मान्छेलाई ल्यायो भने त थाहा नै हुँदैन। तिलक दाईलाई त्यति पनि थाहा रहेन रहेछ, पुरानै कर्मचारी लिएर चाहिँ तपाईँले विरोध गर्नुहुन्थ्यो होइन, पहिला चुनाव नजित्दाखेरि त्यसलाई नै नाना भाती गाली गर्नुहुन्थ्यो, त्यही मान्छे लिएर चाहिँ काम लगाइराख्नु भएको छ अहिले भन्नुभएको रहेछ। अहिले उसले रात दिन काम गरिराखेको छ, अनि त्यो पुरानो मान्छे चाहिँ लाई चाहिँ अर्को ठाउँ सरुवा गरिदियो भने त त्यो एडिबीको खानेपानीको भ्रष्टाचार भएको पैसाहरू कता कहाँ के अनि कता काम गरेको त्यो त थाहा हुँदैन नि त नयाँ मान्छेलाई त। त्यही भएर उहाँले राख्नुभएको। तपाईँभन्दा 10 गुणा बाठो हुनुहुन्छ मेयर हर्क साम्पाङ, अनि तपाईँहरूलाई उल्टै सम्झाएर पठाइदिनु भयो। अब के कुरा गर्नु, जे जस्तै भए पनि जहाँ छौँ हामी त्यहाँबाट नै हामीले अब ल यस्तो है भन्नु बित्तिकै अब विकासमा जोडिएर काम गरौँ, सबैजना मिलौँ, सबै हामी नेपाली हौँ भन्ने कुरो चाहिँ एक आपसमा नबाजिकन चाहिँ आफ्नो गाउँ ठाउँ बनाउँ। किनभने यो राजनीतिक दलबाट धेरै मान्छेहरू दिक्का वाक्का भएको छ। अब मैले भने नि मेयर हर्क साम्पाङ धेरै बोल्नुको कारण चाहिँ त्यही हो, उहाँले 10 वर्षसम्म चाहिँ सामाजिक सञ्जालमा लेखेरै आउनुभएको, उहाँको बानी जाँदैन कि। तर त्यो लेखाइभित्र चाहिँ मैले अघि पनि भने, त्यो लेखाइभित्र चाहिँ के शब्द लेख्नु भएको छ र के सन्देश दिन खोजेको छ भन्ने कुरा चाहिँ बुझ्नेले बुझिहाल्नु भएको छ होइन। त्यो चाहिँ अब तपाईँहरू त्यो अब मेयर हर्क साम्पाङले गरेको अभियानमा चाहिँ तपाईँहरू सामेल नहुने एउटा बहाना पनि हुनसक्छ होइन। अब तपाईँहरूलाई अनुरोध गरिराख्नु भएको छ यो एडिबीको खानेपानीमा धरानको विकासमा तपाईँहरूले मलाई साथ सहयोग गर्नुभएको छ, गरिदिनु भन्नुभएको छ। यसरी नै तपाईँहरूले साथ सहयोग नै दिएर जानुहोला भन्ने म पनि कामना गर्छु, आशीर्वाद शुभकामना दिन्छु। धन्यवाद।